Guys, I'm very excited अरे क्या, किनकि आज चाहिँ मैले बल्ल तल्ल बल्ल तल्ल धेरै समय पछाडि एउटा मम्मीलाई एउटा रिक्वेस्ट गरेको थिएँ, किनकि त्यो कुरा बनाउनु मम्मीलाई आउँथ्यो। अनि त्यही भएर आज चाहिँ फाइनली हामी बनाउँदैछौँ। मम्मी र म चाहिँ बाँस काट्नु जान आँटेको। अब हेर्नुहोस् हामी कसरी बुनछट बनाउँछौँ। तपाईँहरूलाई पनि त्यो के भन्छ, कसरी बनाउँछौँ भन्ने कुराको पुरै डिटेल्समा देखाउँछु, तपाईँहरूलाई पनि थाहा हुन्छ। Let's go आमा। मम्मी र म चाहिँ यहाँनिर बुनछट बनाउँदैछु, यानि कि छेकुरमा हाम्रो भाषामा चाहिँ। अनि यो बाँसको बनाउने निर्णय गरेँ मम्मी र मैले। अनि एउटा सानो काटौँ न, उ त्यो सानो सानो सानो। यहाँ चाहिँ यो बुनछटको लागि चोया रेडी हुँदैछ। बाँसको हुन्छ कि हुँदैन थाहा छैन, तर हामी यहाँ बनाउने कोसिस गरिरहेको छौँ। यहाँ काट्नु न भरे भएन भने।
घरमा लगेर फुटाउनु।
यहाँ चाहिँ हाम्रो रेडी भइसकेको छ बाँस साथीहरू। अब हामी यसको बनाउनुको लागि ट्राई गर्छौँ मेरो रिक्वेस्टमा। हजुर? आहा। यो म कहाँ बोक्न सक्छु त, यति ठुलो। मलाई यति ठुलो दाउरा बोक्न लाउनु भयो। अब यो त दाउरा लगेर मेरो सर्ट फोहोर हुन्छ लु। आइ मम्मी, ल्याउँदिनँ म त। मेरो सर्ट भर्खर लगाएको फोहोर हुन्छ। अनि बुनछट बनाउनु त्यति सजिलो चाहिँ छैन साथीहरू, रहर मात्रै हो। मलाई चाहिँ एकदमै रहर लागेको थियो अस्तिदेखि नै। अनि त्यो कुरा चाहिँ मम्मीलाई आउँछ भनेपछि किन नबनाउने भनेर मैले हजुरहरूलाई पनि देखाएको हो। याउ, अब माथि गएर चाहिँ हामी बनाउँछौँ यसलाई त। अब यसलाई मजाले चिर्ने, अनि चिरेर चाहिँ यसको चाहिँ के निकाल्ने मम्मी? चोया। एकदमै नरम चाहिन्छ अरे। अब हेर्नुहोस् है त साथीहरू। म हेल्प गर्नुपर्छ। हामी पनि फर्स्ट टाइम बनाउँदै गरेको भएको कारणले गर्दाखेरि यसको चोया आउँछ कि होइन, बन्छ कि होइन भन्ने उयो छ। अनि त्यही हो, यतातिर चाहिँ बुनछट होइन, चेटकाठो भन्नुहुँदो रहेछ। चेटकाठो चाहिँ निगालोको पनि बन्छ होइन मम्मी? चेटकाठो त्यो सानो सानोलाई चाहिँ चेटकाठो भन्दो रहेछ। त्यो चाहिँ निगालो अथवा नरम जे कुराको पनि बन्छ अरे। अनि यो ठुलोवाला चाहिँ अलिक मम्मीसँग त्यति धेरै ज्ञान छैन। अब हेरौँ के कस्तो हुन्छ। राई सिब्लिङ च्यानलमा चाहिँ हेर्दै गर्नु होला साथीभाइहरू। अनि त्यस्तै छ अरू त। अब यहाँ मम्मीले चोया काट्नुहुन्छ, अनि हेर्दै गर्नुहोस् के कसो बन्छ। अन्तिमसम्म हेर्नुहोस् हामीले कस्तो कस्तो प्रोसेसिङहरू गऱ्यौँ है त साथीभाइहरू। अब यहाँ चाहिँ मम्मीले चोया केलाउँदै हुनुहुन्छ। म चाहिँ एकदमै ह्याप्पी छु, किनकि मैले यो धेरै भयो चाहेको, बनाऊँ भनेर, कस्तो हुन्छ ट्राई गरौँ भनेर। अनि त्यही हो, मम्मीले आउँछ भने बनाऊँ न त भनेर चाहिँ मैले धेरै रिक्वेस्टमा चाहिँ आजै खाली भएको। गाउँमा त्यति धेरै खाली पनि भइँदैन, अनि त्यही भएर यहाँ बनाउँदैछौँ। ल, यसरी चोया काट्नुपर्ने हुन्छ। यदि तपाईँहरूले बनाइसक्नु भइसकेको छ, तपाईँहरूसँग अनुभव छ भने कमेन्ट गर्नुहोस् है त, किनकि कस्तो हो, के चोयाको बनाउनुहुन्छ। हामीले चाहिँ यसरी गरेको छौँ, अब यो हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पनि छैन। मेरो एकदमै प्यारो प्यारो भ्युवरहरू, अब हेरौँ के हुन्छ है त। त्यो त सानो हुँदैन र चोया? ला ला ला। यहाँ चाहिँ चोया काटिँदैछ है मेरो एकदमै लभली लभली भ्युवरहरू, हेर्नुहोस्।
तपाईँहरूलाई पनि ज्ञान हुन्छ। तपाईँहरूलाई पनि यदि इन्ट्रेस्ट छ भने हेर्नुहोस्, फर्स्टदेखि नै के के गर्नुपर्छ भन्ने कुराहरू हेर्नुहोस्। यदि यो राम्रो बुनछट बनेछ भने तपाईँहरूलाई पनि काम लाग्नेछ। राईहरूको यो चाहिँ पहिला पहिला परापूर्वकालदेखिको एउटा गहना भनेर मानिन्छ यसलाई चाहिँ। अनि के भन्छ, ठाउँ अनुसार अथवा हाम्रो राईहरूको उयो अनुसार फरक फरक, आफ्नो राईहरूको फरक फरक भाषा अनुसार यसको नाम पनि छुट्टा छुट्टै नै छ। त्यसको बारेमा म तपाईँहरूलाई पछि भन्नेछु। अहिले चाहिँ हेर्नुहोस् कसरी बन्दो रहेछ, के हुँदो रहेछ भन्ने कुरा। अथवा तपाईँहरूलाई हामीलाई भन्दा बढी धेरै कुराहरू थाहा छ भने कमेन्ट पनि गर्नुहोस्, के कसरी हुन्छ भन्ने कुराहरू। त्यस्तै हो साथीहरू।
हामी चाहिँ बुनछट बन्नु खोजेको भएन, हामी पऱ्याङ माग्नु हिँडेको, पऱ्याङको हुन्छ कि भनेर।
अनि
उयो तामाको हुन्थ्यो कि के के
तामाको यो त अहिले भरे ट्राई गर्नुपर्छ। अनि भन्नु न,
ज्यालोको तामै हात आएको छैन, डढो नडढो भएर।
अनि अब
भएन।
अनि
त्यो के बनाइ माग्छ, छोया नभएको बेला टिप्पालाई पऱ्याङमा हेर्नुपर्छ, भयो भने भयो, भएन भने
फुस्सै।
आज कामै अलमल भयो।
हिजो यति बेलासम्म तपाईँ सुतिरहनुहुन्थ्यो।
कति मेरो बाजा ताजनको सुतेको त।
मन पर्यो?
घाँस बिनाकोमा के बनाउँदैको अनि?
अलिक पुते सारिदिनु नि, अलिक पुते झारिदिनु। मैले पनि हिजो
आज यसले कुर्मा बन्नु मागेर केही कामै छैन।
दिनभित्र
बाँसको त गरिहिँड्यो भएन।
के रहेछ छेको रुममा भनेको?
यो हो र।
हामी चाहिँ त्यो के भन्छ बाँसको नभएर यो पऱ्याङ भन्नेको चाहिँ यहाँ मम्मी र म काट्न लागिरहेको छौँ। यसको चाहिँ मन लाग्छ फेरि फ्याट्टै टुप्पी छ, यसको हुन्छ कि भनेर फेरि ठ्वात्त तान्नु त म च्याप्पै पक्रिन्छु।
टुप्पी छ कि छैन? टपेको त थिइनँ।
यसको हुन्छ कि भनेर आमा छोरी चाहिँ यसमा बनाउन आँटिरहेको छौँ। गाइज हेर्दै गर्नुहोस्, मेरो रहर पुरा गर्नलाई एकदमै गाह्रो भइरहेको छ। यहाँ चाहिँ घरि निगालोको बनाउनु खोज्छौँ, घरि बाँसको हो। लास्टमा आएर चाहिँ यहाँ टिप्पाहरूको जङ्गलमा चाहिँ पऱ्याङ रहेछ। अनि हामी चाहिँ यही काट्नलाई आइरहेको छौँ मम्मी र म। एउटा भए हुन्छ। मेरो बुनछट बढाउने कार्यक्रमले सबैले दुःख पाउनु भएको छ यहाँ चाहिँ। मम्मीले नभएर
यो हुन त यो तामा रहेछ, तर तामाकै
तामाकै लुलो हुन्छ।
हात काट्नुहुन्छ फेरि टिप्पा।
यहाँ यसो उ त्यो पक्री पक्री लिनु।
ल त आपा ल ल त।
हो, नचले है, हो यत्तिकै।
बाङ्गो गयो।
कटेको।
खै आपा, म फुटाइदिन्छु।
म फुटाउँछु, मेरो मन जस्तो फुटाउँछु।
छोड्नु त त सानो ठुलो भए।
यो चिराइ नै त्यस्तो भयो नि त।
हो, यस्तो थियो लामो लामो आँखा। ठिकै भयो।
छोडिदिनु, छोडिदिनु, अनि हात छोडिदिनुहोस् न।
सानो ल। ए किराले खाएको रहेछ नि मम्मी।
हुन्छ हुन्छ, यो बाहिर बाहिरको बन्ने त हो।
मेरो बुनछटले गर्दाखेरि सबैजनाले दुःख पाउनुभयो साथीहरू। मम्मीले नभएर अब यता टिप्पालाई अराइराखेको छु मैले चाहिँ। जसरी हुन्छ मलाई चाहिँ बुनछट चाहियो होइन टिप्पा?
हो हो हो।
कति लाइक चाहिँ आउँदैछ हौ?
के के को हुन्छ सबैको बनाएर निकालेको छैन भेना, म निगालोको पनि ट्राई गऱ्यौँ, बाँसको पनि ट्राई गऱ्यौँ, अब नभएर हामी चाहिँ यो पर्याङको गर्दैछौँ।
हजार कट्दैछ कि क्या? ए हजार हजार कट्यो भन्दा पैसा आउने रहेछ।
हजुर भन्नु। लु है साथीभाइहरू, 1000 कटाइदिनु पर्यो, पैसा आउनु पर्यो मेरो पनि।
के अरे ओ गोरुको मासु र क्या खै यो यस्तो भनेको यो तामा मिसाएको यति मिठो।
गाइस, हामीले चाहिँ धेरैवटा वस्तुको ट्राई गऱ्यौँ बुनछट बनाउनुको लागि, बाँस अनि त्यहाँदेखि के भन्छ त्यो के अरे निगालोदेखि लिएर सबै कुरा ट्राई गरेपछि अनि लास्टमा मम्मीको आइडियाले पल्लो घर तिपाहरूकोबाट चाहिँ हामीले चाहिँ यो के अरे मम्मी, करेन कि के अरे करेन पर्याङ भन्ने कुराको चाहिँ हामीले बनाउन आँटिरहेको छौँ। अब यहाँ हेरौँ, यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले, हामीले यहाँ चोया चाहिँ रेडी गरिसकेको छौँ मम्मी र मैले। अनि अब चाहिँ बनाउन आँटेको छौँ। अब हेरौँ के कस्तो हुन्छ, कस्तो रिजल्ट आउँछ, हेर्नुहोस् है त हजुरहरू। यहाँ चाहिँ अब चाहिँ सुरु चाहिँ हुँदैछ, यसरी स्टार्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले अघि स्टार्ट कसरी गर्ने भन्ने कुरा देखाइसकेको छु साथीहरू। अब हेरौँ है त। ल ल ल ल, कति चाहिँ राम्रो फुल हो र नि बरै। वाह, कस्तो मिठो कलर, my favourite colour. मम्मीले चाहिँ एकदम मेहनतको साथ बनाइदिनु हुँदैछ गाइस, घरि उठेर घरि बसेर। तर अब यसको रिजल्ट कस्तो आउँछ हेर्नु होला। पारिपट्टि कुहिरो कुद्नु थालिसक्यो पानी पर्नको लागि साथीहरू, हावा पनि चल्दैछ। यस्तै छ है साथीहरू। मलाई चाहिँ फेरि चाहियो भनेपछि चाहियो अरे क्या, बुनछट मलाई रहर लागेको थियो, त्यही भएर मम्मीलाई मैले एकदमै दुःख दिएको छु। मलाई चाहिँ एकदमै एक्साइटेड भइसक्यो कि कस्तो बन्छ त हाम्रो बुनछट भनेर गाइस। त्यही हो, हेर्दै गर्नु होला। म लास्टमा तपाईँहरूलाई बने पनि नबने पनि देखाउँछु। हाम्रो आज दिन यत्तिकै बितेको छ, यही बुनछट बनाउने उमै टाइम खर्च भएको छ। त्यही हो साथीहरू, अरू त यस्तै छ, के गर्नु होइन, गाउँघरमा यस्तै हुन्छ है। एउटा मात्रै काम हुँदैन, धेरैवटा काम भ्याउनुपर्छ। सबै काम मारेर चाहिँ आज हामीले बनाउँदैछौँ, तर हुन्छ कि हुँदैन। यहाँ बनाउने मान्छे नै एकदम हाँसिरहनु भइरहेको छ। हाम्रो आमा चाहिँ आमी भएन, कस्तो ट्राई गरेको कति गाइज, मलाई कति धेरै मन परेको यो बुनछट बनाउनुलाई होइन, सिक्नुलाई, अनि र पनि भएन क्या।
भएन भएन।
लास्टमा के हुन्छ त हो साथीहरू, हेर्दै गर्नु ल। त्यही हो, हाम्रो राई सिब्लिङ च्यानललाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अब हेरौँ यहाँ कस्तो बन्छ। ए यति बनेको छ, फेरि देखाउँ त अघि जस्तो माथि लगेर। यति बनिसकेको छ, बनाउँदैछौँ साथीहरू, दुःख सुख हुँदैछ। फर्स्ट ट्राई हो नि त साथीहरू, फर्स्ट ट्राई। हाम्रो चाहिँ मम्मीहरूलाई फेरि सानो सानो मात्रै बनाउन आउँछ अरे, अनि यो बुनछट बनेको के हो भन्नुहुन्छ मम्मीहरू चाहिँ। मम्मीहरू चाहिँ उयो घुमाउने कि के अरे मम्मी, के भन्नुहुन्थ्यो अरे, चेटकाठो भन्नुहुन्छ अरे। अनि मसिनो चाहिँ बनाउने चाहिँ उहाँहरूलाई चाहिँ एकदम राम्रोसँग आउँछ, तरिकाहरू सबै कुराहरू थाहा छ। तर यो ठुलो चाहिँ बनाउनु त्यति धेरै मम्मीहरूलाई अनुभव छैन कि, अनि त्यही भएर यस्तो छ है। एकदम दुःखले हामीले बनाउँदैछौँ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। बन्नु त बनिरहेको छ, फर्स्ट ट्राई हो। अब हेरौँ कस्तो बन्छ, हेर्दै गर्नु होला साथीहरू है त है। लु हाम्रो चाहिँ अब फाइनली मेरो लागि बुनछट बनिसकेको छ। राम्रो भयो त मम्मी एकदमै। हामीले आज धेरै दुःख कष्ट अनि धेरै कुराको रिसर्च गरेर पत्ता लगाएर भए पनि बनाएरै छाड्यौँ। मम्मीले चाहिँ बनाइदिइसक्नु भइसकेको छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हामीले के के गऱ्यौँ, कस्तो कस्तो कुराहरू गऱ्यौँ, के के रिसर्चको लागि के के काट्यौँ भन्ने कुरा हजुरहरूले अगाडिबाट हेर्नुभएको छ भने थाहा पाउनुहुन्छ। हामीले धेरै कुराको उयो गरेर चाहिँ फाइनली यत्रो चाहिँ बनिसकेको छ। यति भएपछि मेरो लागि इनफ साथीहरू, यति भएपछि भइहाल्यो। यो चाहिँ हरियो के कर मम्मी चोया हरियो करेङ भएर चाहिँ ए
करेङ। करेङ हौ, करेङ। करेङ।
हरियो पर्याङको भएर चाहिँ यो हरियो छ, तर केही छैन, not bad, किनकि यसलाई सुक्नु टाइम लाग्छ। सुकेपछि के के गर्नुपर्छ म यसलाई बनाइहाल्छु। तर यसको प्रोसेसिङ चाहिँ निकै लामो भएको छ हाम्रो चाहिँ। यहाँ मम्मीले चाहिँ फाइनली मलाई बनाइदिनु भइसक्यो साथीहरू। Thank you आमा, thank you आमा।
Thank you.
Welcome छोरी भन्नु न।
Welcome छोरी।
म चाहिँ एकदमै ह्याप्पी भएँ, ह्याप्पी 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 ह्याप्पी, किनकि मैले सोचेको जस्तो भयो, राम्रो भयो। मैले सुरुमा हेर्दाखेरि त अलिक कस्तो कस्तो देखेको थिएँ, तर जे भए पनि यो फर्स्ट ट्राई हो, फर्स्ट ट्राईमै एकदमै राम्रो भएको छ यो हाम्रो बुनछट चाहिँ।
यहाँ हेर्नुहोस्, मैले छेकुरमा बनाइसकेँ।
अर्कोपट्टि फर्काउनु त। हो, त्यतापट्टि चाहिँ राम्रो देखेको छ। भन्नु न लु।
हेर्नुहोस् साथीहरू, मैले यहाँ बुनछट बनाइसकेँ। हामी चाहिँ चेटगाठो भन्छौँ, अनि हाम्रो तामाङ भाषामा चाहिँ छेकुरमा अरे। यस्तो हुन्छ, हेर्नुहोला।
एकदम हामीले दुःख कष्टका साथ हामीले बनाइसकेको छौँ साथीहरू। आज हाम्रो दिनभरिको काम यति नै छ होइन, हामीले बनायौँ यति नै हो। अनि त्यही हो, एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ, किनभने मैले सोचेको जस्तै राम्रो पनि भयो। अनि धेरै कुराहरू रिसर्च गर्दै जाँदाखेरि केबाट बन्छ, कसरीबाट बन्छ भन्ने कुरा पनि हामीले जान्यौँ। नत्र भने हामी बाँसबाट बनाउनलाई एकदमै ट्राई गरिरहेको थियौँ, नत्र भने त्यो चाहिँ एकदमै नरम उयो चाहिँदो रहेछ चोया। अनि त्यही हो, मम्मीलाई एकदमै धेरै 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 धन्यवाद। अनि मैले चाहिँ यो पाइसकेको छु, मैले सोचेको जस्तै राम्रो पनि भएको छ। अब यसलाई के के म्यानेज गर्नुपर्छ त्यो म गर्छु। अनि त्यही हो साथीहरू, अनि आज हाम्रो दिनभरिको काम यति नै हो। म त एकदमै लास्टै ह्याप्पी, लास्टै खुसी छु, किनकि आफूले सोचेको जस्तो कुरा पाउनु भनेको एकदमै राम्रो हो। त्यही भएर म चाहिँ एकदमै खुसी छु। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो बनाउनुको लागि मैले काठमाडौँदेखि आएर मम्मीलाई मैले भनेको थिएँ, मम्मी काठमाडौँबाट आउने बित्तिकै मम्मी म यो बनाऊँ न हामी, तपाईँलाई आउँछ भने भनेर, के किनभने मलाई थाहा थियो नि त मम्मीले यस्तो बनाउनुहुन्छ थाहा छ, पहिला सानो सानो लगाउनुहुन्थ्यो, त्यो मलाई अलिअलि थाहा थियो। त्यही भएर मैले चाहिँ यो चाहिँ टिकटकतिर फेसबुकतिर त्यो भाइरल भएको देखेर नै बनाएको। खासमा हाम्रो चाम्लिङ भाषामा यसलाई के भन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। अनि बिस्तारै बुझ्दै जाँदा, तिपाहरूसँग बुझ्दै जाँदाखेरि चाहिँ यसको चाहिँ हाम्रो राई भाषामा चाहिँ छेकुर्मा होइन मम्मी, छेकुर्मा भन्छ अरे यसलाई चाहिँ। अनि अब हामीले चाहिँ त्यो टिकटकतिर फेसबुकतिर देखेको कारणले चाहिँ त्यहाँ चाहिँ बुनछट भनेको थियो। अनि त्यो भन्दै जाँदाखेरि चाहिँ हाम्रो राईहरू फरक फरक हुन्छ नि त, अनि आफ्नो आफ्नो भाषा अनुसार ठाउँ अनुसार चाहिँ फरक भन्दो रहेछ। अनि मैले बुनछट भन्दाखेरि चाहिँ तिपाहरूले चाहिँ यसलाई बुनछट चाहिँ होइन, छेकुर्मा अथवा चेटकाठो पनि भन्दो रहेछ। अनि त्यही भएर बनाएँ। म एकदमै खुसी छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि मम्मीलाई पनि धेरै धेरै धन्यवाद। अब यो निकै चोयाहरू पनि उब्रेको छ, अब यसको पनि अब हामी खाली टाइम भएको बेलामा बनाउने नै छौँ। अनि त्यही भन्दै साथीहरू, आज फर्स्ट टाइम भएर पनि यतिको राम्रो हुनु भनेको धेरै राम्रो कुरो हो। म त एकदमै खुसी छु, म त एकदमै ह्याप्पी छु। हो कि होइन मम्मी? किन हाँस्नु भएको?
राम्रो भएको।
किन हाँस्नु भएको? फर्स्ट टाइम हो तर राम्रो छ त है साथीहरू, यतिको भइगयो त। मम्मीले पनि यो ठुलो चाहिँ एकदमै बनाउनु झ्याउ हुँदो रहेछ नि त, सानो त एकैछिनमा हुने। अनि त्यही हो साथीहरू, अनि मम्मीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो हाम्रो यहीँ टुङ्गाउन चाहन्छौँ। Bye bye guys, see you next vlog.